धन्यवाद किरण पौडेलज्यू।
यस कार्यक्रमका सभापतिज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलज्यू, मञ्चमा उपस्थित पार्टीका सबै वरिष्ठ साथीहरू, उपस्थित साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, म अलिक हतारमा थिएँ सुरुमा, पछि प्रदीप आउने प्लेन ढिलो भयो भन्ने खबर पाएँ। अनि यसो सोचेँ, मेहनत काम गरिरहेका छन् भाइ पहाडमा गएर भनेर पर्खेको। पर्खने क्रममा धेरैले बोल्ने मौका पाइयो। कुरो चाहिँ यो हो। म अलिकति अगाडि हेटौँडा जाने, त्यहाँबाट फेरि अन्तै जाने प्रोग्राममा थिएँ। यस प्रदीपको अनुभव सुन्न मलाई मन लागेको थियो। उहिले सानो मेरो आफ्नो अनुभव सुनाउँछु तपाईँलाई। म पहाडको मान्छे हो, तेह्रथुमको एकदम पहाड, पूर्वी पहाडको। दिदीहरू घरबाट माइत आउनु लाग्नुभयो भन्ने खबर पाएपछि कतिखेर आउनुहुन्छ भनेर हेर्छौँ बाटोघाटो। भाउजू म माइलो छ, भाउजूहरू जोडी भाउजू हुनुहुन्थ्यो दाइ, भाउजूहरू घर आउनु लाग्नु माइत भनेपछि कतिखेर आउनुहुन्छ होला भनेर हेर्छौँ बाटो, किनभने कोसेली लिएर आउनुहुन्थ्यो। सानो बच्चामा 5-7 वर्षको उमेरमा यस्तै थियो त्यहाँ रहर, नानीहरूमा रहर। आज त्यस्तै रहरले मैले प्रदीपलाई पर्खेँ, बाटो हेरेँ के कोसेली ल्याउँछन् भनेर। उनले एउटा सेवा गर्ने र सेवा गरिराखेको एउटा विवरण सुनाएर एउटा सेवाको कोसेली लिएर आएका छन्। तपाईँ हामी सबैलाई प्रेरणादायी छ। म चितवनका यो नगरपालिकाका तपाईँ तमाम साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यति बेला सिङ्गो नेपालमाथि विपद आइपरेको हो। यो आएको भूकम्पबाट जुन विपद छ, यो विपद सिङ्गो राष्ट्रमाथिको हो। यो कुनै एक जिल्ला दुःख पाइरहँदा अर्को जिल्ला सुखले बस्न सक्दैन। नेपालको एउटा कुनै क्षेत्र कमजोर हुँदा अर्को क्षेत्र बलियो भएर उठ्न सक्दैन। नेपालको कुनै जाति विशेष बलियो भएर कुनै जाति कमजोर भएर रहन सक्दैन। सिङ्गो नेपाल एकसाथ अगाडि बढ्न थाल्यो भने मात्रै हामी सबै गन्तव्यमा पुग्न सक्छौँ। समृद्ध नेपाल, शान्त नेपाल बनाउन सक्छौँ। अहिले जति भूकम्पबाट ध्वस्त भएको छ, जनधनको जुन क्षति भएको छ, दाजुभाइ दिदीबहिनीहरू आमा बाबुहरू जतिको मृत्यु भएको छ, त्यो त अमूल्य छ, त्यसलाई लेखाजोखा गर्न सकिन्न। अरू जुन क्षति भएको छ निर्माणको, त्यो नेपालको एक सालको बजेट छैन, दसौँ सालको बजेट लगाउँदा पनि पुरा हुन्छ कि हुँदैन भन्न सकिँदैन। पुरापुरी बजेट नेपालको एक सालको समुच्चा बजेट 7 खरब करिब त हो। तर अहिलेको सबै ध्वंस भएका घरहरू निर्माण गर्ने, विद्यालयहरू, मन्दिरहरू, गुम्बाहरू, ऐतिहासिक पुरातात्विक महत्त्वका ठाउँहरू, ठुला ठुला सरकारी भवनहरू, विद्यालयहरू, स्वास्थ्य चौकीहरू, सुरक्षा निकायका भवनहरू आदि तमाम निर्माण गर्नको लागि हामीलाई 20औं खरब 25औं खरबभन्दा बढी लाग्छ धन। श्रम बेग्लै पाटो छ, धन त्यति लाग्ने अवस्था छ। जहाँबाट ल्याए पनि नेपालले आफ्नो बजेटको एक सालले माथिलाई पुरा गर्न सक्दैन। यो विपद टार्नको लागि, यसलाई समाधान गर्नको लागि कतिपय हाम्रो विकास बजेट पनि प्रभावित हुने अवस्था देख्दैछौँ हामीहरू। दुनियाँको सहयोग हामीले राम्रो प्राप्त गर्न सकेनौँ भने विकास बजेट पनि प्रभावित हुन्छ। यो पनि यथार्थ हाम्रो सामुन्ने उभिएको छ, हामीले देखिरहेका छौँ। जसले जेसुकै भन्नुहोस्, नेपालको कुनै एक क्षेत्रको कुनै एउटा भागको जनता मरिरहँदा हाम्रो अर्को क्षेत्रमा सडक बनाएर बसिराख्न सक्दैन, यो यथार्थ कुरा। तर आजको सोचाइ हाम्रो छ, नेपाली काङ्ग्रेसको छ, विकास बजेट पनि प्रभावित नहोस्, विपदमा परेका जनतालाई उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माण गर्ने कार्य पनि तीव्रताका साथ अगाडि बढोस्। यो नेपाली काङ्ग्रेसको बटम लाइन हो। हामी सरकारलाई यही भनिराखेका छौँ, सरकार संयुक्त छ, नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, नेकपा माले सहितको नेतृत्व हाम्रो छ। हाम्रै सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्छ।
उहाँकै अध्यक्षतामा हाम्रो पार्टीको बैठक बसेर अघि प्रदीप भाइले भने जस्तै हामीले 29 बुँदे एउटा नीतिगत रूपमा एउटा निर्णय गरेर हामीले सरकारलाई दियौँ। कतिपय विषय पार्टीभित्र थिए, जस्तो स्वयंसेवक परिचालन आदि विषय, तर अधिकांश विषय सरकारसँग सम्बन्धित थिए। त्यसपछि एमाले हामीले 19 गते निर्णय गरेको, भूकम्प आयो 12 गते, हामीले आकस्मिक बैठक 2 दिनभित्रै गऱ्यौँ। केन्द्र समितिका सबै साथी उपस्थित हुन सक्नु भएन, त्यसैले बैठक मान्यौँ। 8वटा समितिहरू गठन गऱ्यौँ हामीले। एउटा समितिमा शेरबहादुरजी हुनुभयो अनुबन्ध समितिको संयोजक, एउटामा रामचन्द्र पौडेलजी हुनुभयो अनुभव समन्वय समितिको, एउटा सूचना सङ्कलनको मै भएँ र अरू केन्द्रीय सदस्य त्यस्तै गरेर 8वटा समितिहरू भएर हामीले केन्द्र सदस्य साथीहरू इन्भल्भ गरेर जति त्यहाँ हुनुहुन्थ्यो राखियो, जति हुनुहुन्थ्यो पछि खोज साथीहरूलाई बोलाएर राखियो र समितिलाई विस्तार गरेर हामी अगाडि बढ्यौँ। र 19 गते हामीले प्रस्ताव पारित गरेर सरकारलाई दियौँ। 20 गते एमाले पार्टीले निर्णय गरेर लगभग हाम्रो जस्तै जस्तै छ, लगभग सेन्टिमेन्ट एउटै मिल्छ। र सरकारले त्यसपछि सङ्कल्प प्रस्ताव पारित गर्यो संसदबाट। सरकार यिनी हामीले दिएका निर्णयहरूको आधारमा आधारित सङ्कल्प हामीले पास गरेको, सरकारले एग्री गर्यो सङ्कल्प। सङ्कल्प भनेको एक प्रकारको कानुन सरह हो, त्यो लागू गर्न सक्नुपर्छ सरकारले। आजको दिनमा यो हाम्रो नीतिगत विषयमा अघि प्रदीप भाइले भने जस्तो धेरै कुराहरू हामीले उल्लेख गरेका छौँ, धेरै विषयहरू उल्लेख गरेका छौँ। सिङ्गो समाज निर्माणको अभियानमा राजनीतिक दलहरूको भूमिका के, सरकारको भूमिका के, हाम्रा विदेशी मित्र राष्ट्रसँग सहयोग जुटाउने तरिका के, अन्तर्राष्ट्रिय संघ संस्थालाई ध्यानाकर्षण गर्ने तरिका के, भूकम्प पीडितहरूको नाममा विदेशमा उठेको पैसा यहाँ आएर सही सदुपयोग हुने तरिका के, सुरक्षाको बन्दोबस्त के, स्वास्थ्यको बन्दोबस्त के, कसरी गर्ने, पहिरो जाने ठाउँबाट कसरी अर्को ठाउँ लैजाने राख्ने, सुरक्षित अस्थायी बसोबासको व्यवस्था गर्ने आदि तमाम विषयहरू हामी त्यसमा उल्लेख गऱ्यौँ नीतिगत रूपमा। र तिनै विषयहरूलाई सङ्कल्प प्रस्ताव संसदले पारित गरेको छ र देश अगाडि गइराखेको छ। म यति नै भन्न चाहन्छु, यो सन्तुष्टि कोही हुन सक्दैन आजको दिनमा। स्वयं म आफ्नै प्रति सन्तुष्ट हुन सक्दिनँ, सरकार आफैसँग सन्तुष्ट हुन सक्दैन यथार्थ हो आजको दिनमा कम्ती। तर सबभन्दा बढी जिम्मेवारी सरकारकै हुन्छ, राज्यको हुन्छ, त्यो चाहिँ हो। त्यसको मूल्याङ्कन ज्येष्ठ मसान्तमा गएर एकपटक हाम्रो पार्टीले गर्छ। ज्येष्ठ मसान्त किन हामीले एउटा कुरा के भनेका छौँ भने असार लागेपछि वर्षा सुरु हुन्छ, मनसुन सुरु हुन्छ, धाँधा फाटेको पहाडका जमिनहरूबाट पहिरो जान सक्छ, घर त ढल्यो, परिवारजनको देहान्त भयो, चौपाया नष्ट भए, सोना चाँदी जे थियो, माखा मुन्द्रा जे थियो सबै पुरियो, भाँडा बटुका बर्तन जे थियो सबै फुट्यो, बडो काली लाग्दो अवस्था छ, बिउ बिजन छैन, धान खेती गर्ने बेला हो, ब्याड राख्ने आदि इत्यादि धेरै विषयहरू। फेरि कसको घर ढल्यो? सबभन्दा अधिकांश साँच्चै भने गरिब जनताको घर ढल्यो। पहाडका घरहरू, अधिकांश पहाडका घरहरू ढुङ्गा माटोका थिए, जहाँ अलिकति ढुङ्गा काटेर चेप्टो पारेर चारपाटे पारेर मिलाएको थियो, अलिक कम ढलेको जस्तो देखिन्छ कहीँ कहीँ हेर्दा। र अधिकांश गरिब जनताका ढुङ्गा काट्न नभ्याएको, खर्च गर्न नभ्याएको, डल्ला ढुङ्गाहरू माटोमाथि माटो ढुङ्गामाथि राख्दै गएको, एउटा ढुङ्गो हल्लिछ त सबै बेला पनि ढलिया। अत्यन्त दुःख र पीडा त्यहाँनिर छ। त्यसलाई तत्काल हामीले के भनेका छौँ, लामो यो पुनर्निर्माणको कार्यक्रम अहिले सरकार गर्न सक्दैन, कसैले गर्न सक्दैन। अमेरिकामा, भारतमा पनि ठुला ठुला घटनाहरू यस्ता हुँदाखेरि सकेको छैन, तत्काल गरेर अलिकति लामो कार्ययोजना बन्छ, यसको सरकारले ल्याउनुपर्छ कार्ययोजना बनाएर भनेका छौँ हामी। तर अस्थायी रूपबाट ज्येष्ठ मसान्तभित्र तपाईँले जनतालाई अस्थायी आवास बनाइसक्नुहोस्। टेन्ट मुनि राख्नुहुन्छ कि जस्ता मुनि राख्नुहुन्छ कि त्यो बन्दोबस्त गर्न सक्नुपर्छ तपाईँले। जस्ता पुर्याएर हुन्छ कि टेन्ट पुर्याएर हुन्छ कि उनीहरूलाई नै पैसा दिएर किन्न लगाएर हुन्छ कि गर्न सक्नुपर्छ। एक कम्तीमा पनि बर्सातभरि ओत मुनि बस्न पाउन्, ओत मुनि, घर मुनि होइन, ओत मुनि बस्न पाउन्। दोस्रो हामीलाई स्वास्थ्यको बहुत ठुलो समस्या छ, महामारी फैलिने बहुत ठुलो समस्या छ। भएका साना कच्ची टोयलेटहरू सब भत्किएका छन्, यसो पाखामा खुला तरिकाले मानिसहरू दिसा पिसाब गरिराखेका छन्। चौबारे थिचिएको ठाउँ अझै त्यसलाई समाधान हुन सकेको छैन, दुर्गन्ध फैलिराखेको छ, महामारी हैजा फैलिने सम्भावना।